हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई रेणु राई युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ छोराको स्कुल 2-3 दिन भयो बिदा भएको, अनि सो त्यही भएर आज चाहिँ मैले छोरालाई बाहिर निकालेको साथीहरू। अनि यहाँ जाँदैछ उकालो, साह्रै छटपट गर्यो, बाहिर निस्किनु खोज्यो क्या उसले चाहिँ। अनि ल न त भनेर तातो तातो कपडा लगाइदिएर पन्जाहरू पनि लगाइदिएर मैले चाहिँ यतातिर निकालेको छु साथीहरू। कस्तो जाडो छ, झर्नु सक्दै छैन क्या। हिँड हिँड उकालो हिँड, म आउँछु। गुड। अनि हामी चाहिँ यता माथि, उता माथि। आछु, कस्तो गालाहरू ठिरायो। उसलाई त हिँड्नु पायो भने त जाडो पनि हुँदैन। पुरै हिँड्दैछ पुक्लुक पुक्लुक पुक्लुक। यता चाहिँ खासै गाडीहरू आउँदैन, अनि त्यही भएर मैले चाहिँ यताबाट लिएको साथीहरू। बोक्छु भन्दा बोकी पनि माग्दैन, हिँड्नु मात्रै खोज्छ। अनि त्यही भएर मैले चाहिँ यता गाडी नआउने बाटो लिएको। अब हामी चाहिँ यता माथिसम्म जान्छौँ, त्यहाँदेखि उताबाट ओह्रालो झर्छौँ होला सायद। अनि यहाँ चाहिँ यसरी यहाँ खेल्ने ठाउँहरू पनि छ रहेछ। अस्ति एकचोटि राति हिँडेको थियौँ त्यो दाइकोमा खाना खानु जाँदाखेरि। यस्तो रहेछ यहाँ चाहिँ। आछु, पिङ खेल्ने। यो त कस्तो हो, यस्तो होला नि। यो त त्यतिकै बस्ने मात्रै रहेछ छोरा। छि जाछु। मैले पनि यता भित्रबाट धेरैवटा कपडा लाएर आएको छु। जाउँ जाउँ माथि आउनु। हात पक्रिनु मम्मुलाई। नाक थालो। बाहिर निकाल्ने बित्तिकै खोक्छ। ऊ नाकको टुप्पा रातो भइसक्यो। यताको जाडो चाहिँ कस्तो छ क्या गाइज, कस्तो नमिठो छ कि। लडिन्छ लडिन्छ, त्यो त घुम्दो रहेछ। ल जाउँ माथि, यता आउनु। ऊ माथि, यता माथि पनि छ नि छोरा, अझै धेरै छ। आउनु यता आउनु। ऊ अलिकति चिसो हुनु हुँदैन हौ, खोक्नु थालिहाल्छ। भित्र बस्दाखेरि एउटै पनि खोकेको थिएन। यता उकालो, यता माथि, उता माथि हिँड न। कता जानु भएको सानो? हिँड्नु पाएपछि त किन र, खोकी चले पनि कुद्छ नि फिलेली। पन्जा लाउनु मान्दै थिएन भित्र, जबरजस्ती लाएर बाहिर निकालेको। अहिले त जाडोले होला फुकालेको छैन, तातो भइरहेछ होला। मेरो चाहिँ हात रातो भइसकिसक्यो फोन पक्रेर। अछु साथीहरू, अब धेरै बस्नु सकिँदैन होला, अब छिट्टै म घर लान्छु। यहाँ खोर्सानीहरू फलिरहेको रहेछ साथीहरू। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। मै झर्यौ, मलाई पनि हेर्दैछ कस। यता यता सर, त्यता होइन, यता। खै हिँड्छ मेरो छोरा त। यहाँ चाहिँ यस्तो रहेछ गाइज। यता आउनु यता। अबि नेपालको जस्तै बाइक देखेँ मैले आज। वा अरे। आछु, तिम्रो स्कुलको जस्तै गाडी आयो छोराको। भयो, तिम्रो स्कुलको गाडी हो? होइन भन्नु न। होइन, आऊ भन न। यता माथि पनि जाने? किन जाने? घर जाउँ ल। नजाने, घर जाउँ ल छोरा, घर जाउँ ल। नजाने अरे। किन? आज चाहिँ हिउँ परेको छैन र मात्रै निस्केको साथीहरू, नत्र भए हल्का हल्का हिउँ चाहिँ परिरहेकै हुन्छ कोरियातिर चाहिँ दिन नै।
ओठहरू पुरै पोल्यो। ए, रोडमा हिँड्नु हुँदैन, अहिले गाडीले हान्छ। यहाँ मास्तिरसम्म गएर आउनु न त, अब के गर्नु, ननिकालु निकालिहालेँ। आछु, यस्तो चिसो छ, कसरी बारीतिर काम गर्ने मान्छेहरूले गर्दैछ होला नि भगवान् भन्छु म त। यतातिर चाहिँ हामी अस्ति नै आइसकेको साथीहरू, गर्मी महिनातिर प्रायः आएको। सल्लाहको बोराहरू कति धेरै छ। नानीको बाबा चाहिँ यहाँ परदेखि बस चढेर जानुहुन्छ काममा जाँदाखेरि। 5 मिनट जति चाहिँ हिँडेर यता माथि आउनुपर्छ बस जाने ठाउँसम्म। अनि हामी पहिले पहिले त्यहाँसम्म आउँथ्यौँ साथीहरू। हामी गाडी आयो छोरा रमायो। लड्छ है, लड्छ है, लड्छ है, लड्छ है। यता कोरियातिर त अन्जानमा नानी गाडी चलाउँदै गर्दा अगाडि अन्जानमा आयो भने पनि कस्तो धेरै कराउने क्या न, गाडी रोकिओरी बच्चालाई किन त्यसरी हिँडाएको भनेर कस्तो गरी कराउँछ रहेछ। नेपालतिर पनि कराउनु त कराउँछ न त्यसो गर्दाखेरि त, तर यताको मान्छेहरूले चाहिँ झन् धेरै नमिठो तरिकाले कराउँदो रहेछ क्या। हेलो, के देखेर आयो भने ल घर जाउँ है, जाडो भयो, घर जाउँ भन्यो भने त्यही कुद्छ फिलिली। आउनु, म मुया गर्छु, आउनु लु घर जाउँ। मेरो छोरा चाहिँ उठ्दै गयो साथीहरू। अब चाहिँ यहाँदेखि घर फर्काउन भनेको मानेन, यहाँसम्म ल्याएको छु। यता चाहिँ गाडी कुद्दैन, अनि त्यही भएर मैले छोडिदिएको क्या। फेरि सर्पहरू आउँछ होला, अस्ति पनि सर्पले झन् टोक्यो दुई तिनचोटि। यता त यस्तो छ साथीहरू, पुरै मलाई नदेखेर हेर्दैछ। सानो यता आउनु। अब सर्प आयो, सर्प, सर्प आयो, अब सर्प आयो, भाग्यो भाग्यो भाग्यो। अस्ति सर्प देखेको छ नि त उसले पनि दुई तिनचोटि। सर्प आयो, अबि सर्प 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 आयो है अबि। खै सर्प, खै सर्प, खै भई अबि अबि सर्प आयो, सर्प आयो, सर्प आयो। त्यही बस, म फोटो खिचिदिन्छु ल। यता हेर, यहाँ हेर मोबाइलमा, यहीँ गरेर हाँस न, मोबाइलमा हेरेर हाँस न, यता हेरेर हाँस, हाँसी गर, ए पोज गर, पोज। ए रुनु त रुनु, लु भयो, लु जाउँ। अब चाहिँ साथीहरू म छोरालाई बोकेर लान्छु। अब उसलाई हिँडायो भने घर जानु मान्दैन। कस्तो फुर्ती तरिकाले कुद्दैछ। बल्ल निस्किनु पाएको, घरमा भएको भए कति खुल्लाले खेल्थ्यो होला। कहाँको रोडमा कता कता कुद्थ्यो होला मेरो, कता कता कुद्थ्यो होला नि घरमा त। हो ए अँ अरे कुद्थ्यो कता कता। खै यता हेर, नाकमा रातो भएछ नि, खै कहाँ रातो भयो? नाक कहाँ छ? छि मुख आँखा। ल ममले बुया गर्नुहुन्छ यता आउनु। छु भयो, जाडो भयो। मामुलाई माया गरिदेऊ न त एकचोटि। मामुले घुमाउनु निकाल्नु भयो, ल मामुलाई माया गरिदेऊ। खुट्टा खुट्टा सबै। ल गाडी आयो, गाडी आयो। वा गाडी आयो।
ल ल ल, गाडी आयो, ल ल ल ल, गाडी आयो नेहाङ। आँखाहरू सुन्निन्छ होला, कस्तो सिरिर आँखाभित्र हावा पसिरहेको छ क्या। म त पुरै थाहा पाउँछु आँखाभित्र हावा पसेको। गाह्रो छ, गाह्रो छ कोरियाको चिसोमा बस्न। छिटो हिँड्न, छिटो हिँड्न, कुद कुद। त्यता होइन भनेको, यता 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 पर। त कत्रो कारखाना रहेछ। घर जाने हो के? ओके भन न। उता होइन, उता। घर जाने भनेको त अटेरी गर्दैछ त। साथीहरू, मैले चाहिँ छोरालाई ल्याउँदैछु नमानेर उस्तै। हिँड न छोरा, उही घर जानुपर्छ त कान्छा। र लाउनु, म हातमा पक्रिन्छु। गाडी आएछ, गाडीले हान्छ, छिटो उठ है, छिटो। म आए पाइया गर्छु है छोरा। ल बुयामा बोक्छु, बुयामा। घर नजाने अरे हौ लु। हिँड्नु। Good boy, good boy Nehang, good boy Nehang. हिँड, हिँड्यो हिँड्यो, कस्तो ज्ञानी हौ, हिँड्यो हिँड्यो। आमा, कुद्छ पनि हौ, वा कस्तो ज्ञानी रहेछ। हुर्काउनु पर्ने अरे हौ यस्तो केटाकेटीहरूलाई पनि। लड्छ है यो त, ओह्रालो ओह्रालो छ। लडेर चोट भयो भने फेरि मेरो घरबास छैन नि। अलिकति केही भयो भने हिजो साह्रै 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 झगडा गऱ्यो बाहिर निस्किन्छु भनेर। अनि मेरो पालो त्यो के के टाल्ने टेपले यसरी मुख टालिदिनु खोजेको, हल्का त टाली पनि दिएँ दर देखाउनुको लागि। त्यहाँदेखि मेरो छेउमै आएन आधी घन्टा जस्तो। उसको बाबा आउने बित्तिकै हतार ढोकामा गएर ढोकामा उभिएर बस्यो। उसको बाबालाई सुनाएको, मलाई यति धेरै गाली गर्नुभएछ रातभरि। एउटा नानी हेर्नु। रोडमा होइन, गाडी आउँछ छोरा। उता ल, ऊ वा, उता के आयो? ऊ औ उता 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 करायो के गुरुरु गरे। यहाँ रोडमा यसरी बसिदिन्छ अनि के गर्नु हौ? अहिले अन्जानमा गाडी आयो भने मलाई कराउँछ फेरि। आउनु र बुया गर्छ। उता के कराएछ र जाउँ त। अब के कराएछ छिटो आउनु। अब गुरुरु गऱ्यो त। अब छिटो न। अब होइन, किन रोडमा आउँदै गएको? उता हेर मामुलाई। ज्ञानी हुनु पर्दैन? पर्छ पर्दैन? हँ? पर्छ भन। घर लगेको साथीहरू, मलाई एकदमै वाक्कै लाग्यो। घरमा लगेर म दुध पकाएर दिन्छु मजाले। ओके, बुबु पकाएर दिन्छु घरमा लगेर ल। हस्। बाइक हो क्या, बाइक। बाइकको गुडेर आवाज आएर त्यहाँ घोस कस्तो कालो आयो। ममलाई माया गर। गाडी हो, हाम्रो गाडी होइन नि हौ। कसको हो, कसको? पछि तिमीले यस्तै गाडी किन्नु हो के? हस्। आए, हात गल्यो। साथीहरू, हामी चाहिँ रुम आइपुग्यौँ। साह्रै वाक्कै लागेर मैले ल्याइहालेँ। आइपुग्यो भर्खरै ऊ चाहिँ। यहाँ ढोका खुल्ला गरिराखेँ। छिटो आउनु न, छिटो छिटो आऊ यता। कहाँ हो? होइन। ला, यहाँ के छ यहाँनिर छोरा? अबुई। आया, हात चेप्यो, हात चेप्यो, हात चेप्यो, आया। आया, आया, आया। म चाहिँ यहाँ छोरालाई बुबु पकाइदिनु भनेको साथीहरू।
नखरा त भइरहेछ केटोको। आउने बित्तिकै पन्जा हतार खुवाउनु थाल्यो। बिहान पकाएर खुवाएपछि यस्तै छ क्या भाँडामा। यसरी पानी पनि हल्का लाउनुपर्छ। एकदमै बाक्लो छ क्या यो दुध। कोरियाको चिनी चाहिँ यस्तो ढुट्टिकाको हुन्छ। बजाइहाल्ने। खै हेरौँ नाक कस्तो भयो छोराको, हेरौँ नाक कस्तो भएछ हेरौँ। खै त हेर त नाकमा, खै कता, खै नाक हेरौँ कति रातो भयो हेरौँ न त हेर। छि कति चिसो। यता उठ, नठिरायो। अबुई कस्तो देखेको नि टोपी खोला। म बुबु तताउँदै छु ल।